हेलो गाइज, सबैजनालाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी यो तनहुँ जिल्लाको कुन ठाउँ रे भाइ, यो खरे
यो खरे
भन्ने ठाउँमा चाहिँ आएको छौँ। यहाँ ढुङ्गा खानीमा ढुङ्गा लोड गर्न आएको हिजोदेखि, तर अब हाम्रो चाहिँ यहाँ माल नझरेर लोडै भएको छैन। यहाँ तल छ गाडी, देखिँदैन क्या हो, थोरै देखिन्छ। यहाँनिर तल छ गाडी। हामी चाहिँ यस्तो घुमेर माथि खानीमा हिँडेको, किनकि अब हाम्रो गाडी चाहिँ माथि जाँदैन। माथि गइरहेछौँ साथीहरू। कस्तो छ यो खानीसम्म पुगेर यसो भिडियो बनाउँ भनेर हिँडे हो। अब उहाँ गएर देखाउँछु साथीहरू। खानी, ढुङ्गा खानी, दमौलीको ढुङ्गा खानी। ल ल ल,
त्यो त गाउँ क्या रे?
गाउँ हो, गाउँ मात्रै होइन, पुरै गाउँ हो भाइ। दौडी केटा दौडी।
हेलो।
कता कता गयो तिनीहरू? तिनीहरू हरायो।
सन्तोष दाइ।
लास्टै फ्या फ्या बनायो, उकालो छ धेरै। अब आइसकेपछि त खानी पुगेरै छोड्ने हो होइन, हेरेरै आउने हो कस्तो रहेछ, कति ठुलो रहेछ, हाम्रो गाडी चढ्छ कि चढ्दैन होइन, त्यो सबै हेरेर आइन्छ। अब टक्क लाएर केटाहरू खोइ आयो,
आइरहेको छैन त्यो दिन पछाडि
केटाहरूको धोबिया उड्यो हो क्या हो। ए हामीलाई फरक पर्दैन भाइ, हामी त गाउँको मान्छे हो, हिँडेको मान्छे हो, हामीलाई नो प्रब्लम। खाने आउने बाटो चाहिँ उताबाट छ साथीहरू। त्यो टिपर आइरहेको बाटो, खाने आउने बाटो चाहिँ यहाँबाट ढुङ्गा लिएर झर्छ। यस्तो छ। ल ल ल, जस पहाडतिरको छुट्टै मजा हुन्छ, उकालो ओह्रालो भए पनि हामीलाई मजा लाग्छ। हिँडिरहेको मान्छेलाई होइन खासै गाह्रो पर्दैन। ल साथीहरू, खाने आउने बाटो यताबाट आइरह, यस्तो माथि टपमा होइन। अब हामीहरूलाई चाहिँ हिँड्न गाह्रै पर्छ, यसो हेरिदिउँ भनेर हो होइन। तर केही छैन, हामी सर्भाइभ गर्ने खाले हो नि त फेरि। ल
अनि यसलाई त गाह्रो परिरहेको छ नि हाम्रो गाडी।
डबल क्राउन गाडी यहीँनिर चढ्न मानिरहेको छैन। यो नयाँ गाडी हो, नयाँ BS4 double crown चढ्न मानिरहेको छैन। हाम्रो गाडी झन् कहाँबाट चढ्ने होइन, यस्तो स्लिप गरिरहेको छ। ए हट्देऊ है, हट्देऊ, त्यहाँनिर हट्देऊ न। ल गयो गयो, चढ्यो चढ्यो चढ्यो। ए स्लिप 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 मारे, स्लिप मारे। यस्तो हुन्छ खानीमा, गाह्रै छ, स्लिप गर्छ। हाम्रो सिङ्गल क्राउन गाडी त आउँदैन होइन, अलि अलि उता उताबाट जानु न।
ल साथीहरू, हामी दमौलीको ढुङ्गा खानीमा छौँ। यहाँनिर ए मस्त कटिङ भइरहेको यहाँनिर चाहिँ मस्त कटिङ भइरहेको छ। यसलाई पनि टन्नै चढ्यो है, अब चढ्यो चढ्यो, अब चढ्यो, अब चढ्यो, गयो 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 गयो। ल गाई जाउँ यता। ए माथि उहाँ ब्रेकर हानिरहेको छ क्या, हेर त टपमा ब्रेकर हानिरहेको छ। गाइजहरू यहाँ आइपुग्यो, केटाहरूलाई पनि। ओइ आओ, दमौलीको ढुङ्गा खानीले पसिना निकाल्यो। यहाँबाट हेरिदिउँ न अब कस्तो देखिन्छ यता अगाडितिर। यहाँ चाहिँ अब हाम्रो पहिलोचोटि भन्दा पनि अब 2 वर्ष अगाडि पनि आएको हो, दुई चारचोटि। तर हाम्रो चाहिँ गाडी तल लोड हुन्छ त्यहाँसम्म मात्र आएको हो। यो मेन खानीमा चाहिँ फर्स्ट टाइम भन्नु पऱ्यो। यो डाँडा चाहिँ हामी चढेको थिएन, यहाँनिर चाहिँ पहिलोचोटि नै हो भन्नु पऱ्यो। ल ए ढुङ्गा त टन्नै रहेछ त अनि, यस्तो बवाल छ यहाँबाट। कतिवटा मेसिन चलेको छ? 3वटा, 4वटा मेसिन चलेको, 5वटा। खाना खाएर भर्खर चाहिँ 10-15 मिनट बसेर चाहिँ अब चढेको, अलिकति गाह्रै भयो चढ्नको लागि। ल साथीहरू, यो तल ओ my God, यो खतरनाकै छ त यार यो त। ओ यो यहाँ तल छ हाम्रो गाडी चाहिँ, यहाँनिर छोडेर हाम्रो लागि चाहिँ ढुङ्गा तलै जान्छ टिप्परबाट। हाम्रो गाडी चाहिँ यहाँ चढ्न सक्दैन, अब मान्छे चढ्न गाह्रो छ, डबल क्राउन गाडीलाई नै गाह्रो छ होइन। यहाँबाट हिमाल पनि देखिन्छ गाडी, एकदमसँगले बवाल छ ठाउँ चाहिँ। जे होस् खानी भनेको अब सजिलो ठाउँमा त हुँदैन, यो ढुङ्गा खाने, चुन ढुङ्गा खाने चाहिँ अलिकति त्यस्तै ठाउँमा हुने हो, पाहाडमै हुने हो होइन। सजिलो ठाउँमा तराईमा हुने भए भए त अब जहाँ पनि हुन्थ्यो, त्यही भएर अलिकति कठिनै छ यहाँनिर आउनलाई। र गाडी लिएर आउन पनि रिक्सै छ। हामी चाहिँ साथीहरू यो तल देखेको बाटो, यो बाटो आउने हो दमौली बजारबाट छिरेर 15 किलोमिटरभित्र आउनुपर्छ। ट्याक्क लगाएर आज चाहिँ यसो भिडियो बनाउने मौका पायो, खानी आएको बेलामा बनाइदिउँ भनेर हो। यहाँनिर ब्रेकर हानिरहेको छ मेसिनले, त्यही ढुङ्गा चाहिँ अब लोड भएर तल जान्छ, तल गइसकेपछि अनि बल्ल हाम्रो गाडी लोड हुन्छ। टिप्परहरू चाहिँ डाइरेक्ट यहाँ माथि आउँछ। अब हाम्रो ट्रक सिङ्गल क्राउन भएको कारणले आउन सक्दैन, त्यही भएर चाहिँ हामी चाहिँ तलै जानुपर्ने हुन्छ। अब एकछिन अब हामी यहाँ भिडियो सिडियो बनाएर गइन्छ। अब सायद बेलुका फेरि लोड हुन्छ होला गाडी। यस्तै छ साथीहरू, गाउँ जे होस् रमाइलो छ, पाहाडतिर रमाइलो हुन्छ। यस्तै छ, केटाहरूको पनि पसिना पसिना भएको जस्तो छ होइन, पसिना। लगायत अब चाहिँ हामी खानी यसो हेरियो, हेरेर अब हामी चाहिँ बिस्तारै झर्दैछौँ। कहाँ छ बाम खोइ? देट यहाँ कहाँ यस्तो ठाउँमा कहाँ बाम पाउँछ।
अब खाने यसो घुमियो हेरियो, अब यहाँबाट झर्दैछौँ। टिप्परले ढुङ्गा लिएर झर्ने बाटो चाहिँ यो यताबाट हो। अब हामी चाहिँ यहाँबाट सर्टकट झर्दैछौँ। अब तलतिर जाने हो गाडीतिर। अब हाम्रो लागि पनि माल लोड गर्दैछ टिप्परले। सायद अब बेलुकाखेरि लोड हुन्छ होला हाम्रो।
बाम भने के हो थाहा?
हिजो साँझ आएर बसेको, आज दिउँसो 10 बजीदेखि बल्ल अब झार्न सुरु गरिराखेको छ। यो टिप्परमा झारेको माल हाम्रै लागि होला होइन गाइजहरू, हो कि भन्ने अब शङ्का लागिरहेको छ। उताबाट जान्छ। अब हामी चाहिँ सर्टकट यहाँबाट गइदिन्छौँ।
हाम्रै लागि झारे हो कि यो
ल ल ल ल ल ल ल ल सँगले के
मिलाएरै झारे नि
यो होइन हाम्रो लागि हो क्या, यो रातो प्लेट कालो प्लेट छ त।
त्यही त होइन, माल पुरै थिची थिची हालेको नि बाहिर लाने, यसमा छैन नि।
अब हाम्रो लागि झारे हुनसक्छ। अब ल अब हामीलाई दुई टिप्पर झाऱ्यो भने त पुगिहाल्छ नि। अब हामी धेरै ओभरलोड पनि बोक्ने होइन। अब टिप्परहरूले त बोक्दो रहेछ 33 टन 34 टनसम्म बोक्दो रहेछ।
दिएन त्यहाँ आउँछ, दिएन
अब
दिएन, बल्ले बल्ले दिएन है।
टक्कसँगले अब झर्दैछौँ।
भन्नु क्या हो?
अब हाम्रो एकजना गुरुजी उहाँ पुगिसक्नुभयो। गुरुजी फायर हुनुभयो क्या हो? गुरुजी नहन जानुभयो हाम्रो एकजना।
जो जो गाडी लाउनु पर्छ।
के छ त केटाहरू, कस्तो लाग्यो? ओ काले भाइ, काले भाइ बोल्नु भाइ।
मेरो भुँडी त फेरि खतरा आएको छ, भुँडी त चर्को आएको फेरि।
हाम्रै लागि ढुङ्गा लिएर आएको छ टिप्परले गाइज। अहिले त अब यहाँ काँटा पनि राखेको रहेछ। 2 वर्ष अगाडि आउँदा त काँटा थिएन, अब अहिले चाहिँ अब काँटा पनि रहेछ। काँटा भएपछि सजिलो। अब पहिला काँटा नहुँदाखेरि अनलिमिटेड अब थाहा हुँदैन थियो कति लोड हुने। अब 30 टन 35 टन 32 अब थाहा हुँदैन थियो। अब अहिले यहाँनिर टक्कसँगले काँटा छ। अब अहिले चाहिँ टक्क लाएर यो सब टिप्परहरू ढुङ्गा लिन आएको हो यो वासिन सिमेन्टको लागि। अब हाम्रो गाडी यहाँ छ। हामी चाहिँ दाजुभाइ हिजै आएर बसेका छौँ। अब हाम्रो दाजुभाइ गाडी चाहिँ लोड हुन्छ। अब यहाँनिर टिप्परले खसाल्छ, टिप्परले यहाँ खसालिसकेपछि अनि लगाइजहरू। अब हाम्रो चाहिँ अब हिजोदेखि आएर बसेको बल्ल गाडी लोड हुँदैछ। मेसिन भर्खर आयो, अब बल्ल लोड हुँदैछ। अब मेरो चाहिँ गाडी यहाँ हालेको छु मैले, लोड हुँदैछ। मेरो भाइको गाडी यहाँ छ। टिप्परहरू पनि यत्रो लाइनमा बसिरहेछ। यति बेला आएर अब त्यही पनि जस लोड भयो, अब ठिकै छ। अब भर्खर लोड हुन सुरु भयो गाडी गाइजहरू। अब दिउँसो गर्न पाइएन होइन भाइ, जे होस् अब लोड हुने भयो नि भाइ होइन, ठिकै छ। लोड गरेर अब सरर गइन्छ गाइज। ल ल साथीहरू, अब हामी चाहिँ लोड सोड गरेर निस्क्यौँ यहाँबाट। अब गाडीले पनि एक नम्बर एक नम्बर खाला जस्तो छ, बाटो पनि यस्तो छ, डेन्जर डेन्जरै छ होइन, बहुत साँघुरो बाटो छ क्या। हेर नि अगाडि अब गाडीलाई साइड गर्छ नि।
यहाँ सानो गाडी पनि छिरिरहेको छैन त्यहाँ, हो आउँदैछ।
अब दुई भाइ लोड गरेर लाग्यो गाइज। के गर्नु, गाडी चलाएर खान नि गाह्रो छ नेपालमा होइन, चारैतिरको टर्चर सहनु पर्छ। गाइज गाडीले एक नम्बर खाइसक्यो यहाँनिर होइन। केटाहरूलाई ओभरटेक हल्का अगाडि हिँड भनेर दिएको, आएर अगाडि पुरै नन आयो, डिस्टर्ब हान्थ्यो।
डिस्टर्ब हान्थ्यो।
हाम्रो गाडी अब त्यति जान्थ्यो होइन, हाम्रो गाडीलाई धरी एक नम्बर खाने बनाइदिएर आएको के गर्नु।
रनिङहरू पनि यस्तो साँघुरो छ, पुरै you turn छ, टर्निङ पनि। ऊ गाडी अब त्यहाँ निस्किन लागिसक्यो।
फेरि अब हामी त फेरि अब नाइट हन्टर हो होइन, जस्तोमा पनि सर्भाइभ गरिदिने खाले हो फेरि। तर अहिले त दायाँ बायाँ चाहिँ यसो हेर्नुपर्छ है फेरि, सर्भाइभ त सर्भाइभ, अस्ति सर्भाइभ होला नि फेरि होइन।
यही उकालो पनि अब हेर्दा खासै उकालो देखिँदैन भिडियोमा चाहिँ होइन, तर छ हल्का उकालो।
माल लोड नहुँदाखेरि लोड गर्ने टेन्सन, लोड गरेर हिँडे यस्तो टायर पङ्चर भयो झ्याप्पै बसेर।
बाहिर आएर हान त, टायर त उडिसक्यो। ढुङ्गालाई निकाल न हुन्छ।
टेन्सन।
बाहिर आएर हान न, बाहिर आएर हान।
अब हामी चाहिँ यहाँनिर टायर पङ्चर भयो अगाडिको आउँदा आउँदै, त्यही भएर यहाँ टायर बनाउँदैछ दमौलीको उकालोमा। निस्क्यो।
ब्रेकमा जानु अब। बोल्नु पर्यो नि त।
जानु ब्रेकमा बस्न, यिनीहरू दुईजना तान्छ। will wrench निकाल त। अरू टायरहरू त सबै ठिकै छ होइन।
कता यता तान्ने होइन, अलिअलि यता हाल्न।
तान्न सक्दैन त्यतिमै हो, त्योभन्दा माथि तान्न सक्दैन। ठिक छ, लगाउ पुरै लगाऊ है। ल है, ल है, लुज रहेछ, मेसिनले टाइट गरेको लुजै खानु। भटाभट एक एकचोटि गर, एक एकचोटि गर सबै।
यो छिरान रे,
ल साथीहरू, अब हामी चाहिँ यहाँनिर टायर खोलेर स्पेयर टायर चेन्ज गरेर अगाडि गएर बनाउने अब यो नयाँ टायरलाई उतै गएर अब खानासाना बनाउने र अनि टायर पनि त्यहीँ बनाउँछौँ। तातेर पनि होइन है, तात्छ नि, तातेको छैन, त्यस्तो तातेको छैन नि, तातेको पनि छैन।
भित्रबाट गइरहेको कि यो डिसभित्रबाट स्वा
ल अब अगाडि गएर टायर सायर बनाउने ठाउँमा चाहिँ अब हामी खाना पनि बनाउँछौँ र टायर पनि बनाउँछौँ र भिडियो अब कन्टिन्यू गर्दै जानेछौँ साथीहरू।
निकाल्न
अहिलेलाई चाहिँ हामी टायर चेन्ज गर्छौँ गाइज। ल खुलिरहेको छ होइन?
एकदम सर्लक सर्लक
ल जे होस् केटाहरू छ, दुइटा गाडीसँगै भएर चाहिँ अलिक सजिलो हुन्छ, अब नत्र गाह्रै हुन्छ। गाडीमा हेर्दाखेरि देख्दाखेरि सजिलो, गाडी चलाएको छ होइन भन्छ मान्छेहरूले, गाडीमा के चाहिँ छ र भन्छ, तर देख्नलाई मात्र हो नि, गर्नलाई गाह्रो छ नि होइन बुवाहरू? के बात बुवा, बोल्न कुछ बोल्दैन बुवा,
अलिक घुम्ने टाइपले लान अरे,
यस्तो छ। ए लडाइदेऊ न।
यो पुगेछ।
ल अब हाम्रो आज मदर्स लभलाई चाहिँ अब हल्का बिरामी भएको अवस्था। ल साथीहरू, अब हामी चाहिँ यति बेला आँबो खैरेनीमा आएर अब खाना बनाउँदैछौँ। खाना त अब अर्को गाडीमा बन्दैछ। अब हामी चाहिँ यहाँ तरकारी पकाउँदैछौँ, त्यहाँ तरकारी पाक्दैछ,
तरकारी फेरि बवाल उम्रिरहेछ।
तातो तातो होइन, यता तरकारी पाक्दैछ, खाना अर्को गाडीमा भाइहरूले बनाउँदैछ। अनि अब हाम्रो टायर चाहिँ अब बनाउन पाएको छैन, अब बिचमा अब टायर पसलै रहन्छ, रातिहरू सब बन्द भइसकेको। अब यहाँनिर खानासाना खाएर अगाडि बढेर चाहिँ हामी टायर बनाएर निस्किन्छौँ। त्यस पछाडि खानाको लागि के गर्ने त, उता कुकर लिनु जाने हो, ल एकजना नभए त भाइलाई बोलाउँ। ल साथीहरू, अब हामी यहाँ खानासाना खान्छौँ। कस्तो छ खाना? ठिक छ?
एकदम बाबा
अप्ठ्यारो भयो? यता बस्नु।
झन् त्यहाँ अप्ठ्यारो
के छ यो खुर्सानी त के हो, लाल मटिया छ त,
पुरै लाल।
मुला खानुपर्छ, मुला खानु। फाइनल्ली अब हाम्रो चाहिँ गाडी खाली हुँदैछ।
ओ आएर उता त।
ल साथीहरू, अब गाडी पनि खाली गरियो। अब यहाँबाट चाहिँ कता लोड हुन्छ अब एकछिनमा अगाडि ट्रान्सपोर्टतिर गएपछि थाहा हुन्छ। अब यहाँबाट वीरगन्ज पनि झर्न सकिन्छ र यहीँबाट पनि हुनसक्छ। यो चाहिँ अहिले हामी शिवम सिमेन्टमा हो, यहाँबाट वीरगन्ज पनि जान सक्नुपर्ने अवस्था हुन्छ। ल साथीहरू, आजलाई भिडियो यति नै। भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला र हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब फेरि भेट्छु अब अर्को नयाँ भिडियोमा। त्यति नैको लागि बाई गाइजहरू।